गर्भमै सिक्यौ खुकुरी चलाउन, पर्दैन वनको काँडा तिखार्न। अब तिम्रो हातले लेख्नु छ युगले भुले। लिक अधुरो रेल बिना, जित अधुरो खेल बिना, रुख अधुरो जिमी बिना, म त अधुरो तिमी बिना। तिमी छौ र पो बाँचेको।
तिमी छौ र पो हाँसेको छु म, तिमी छौ र पो हाँसे।
मलाई त्यस्तो कुरा गर्न आउँदैन के बाहुन कुरा।
त्यो बाहुन कुरा हो।
अहिले चाहिँ म ठ्याक्कै तपाईँको साबुन फ्याक्ट्रीमा आइसकेको छु र साबुन फ्याक्ट्रीमा चाहिँ तपाईँको यहाँनिर खाना जुन हाम्रो अहिले चाहिँ म ठ्याक्कै खाना आधी आधी खाइसकेँ। एकदमै मिठो, टेस्टी, डेलिसियस छ। हाम्रो भान्जा बाबुले चाहिँ अघि कस्तो। नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, म चाहिँ आज यहाँनिर पकुवा खोलामा आएको छु। पकुवा खोलाको जुन डाँडा जङ्गलमा चाहिँ आज पाइप फिनिसिङ टोलीले चाहिँ पाइप जोड्दै जोड्दै चाहिँ मासतिर सर्दु खोलातिर लगिरहेको छ। म तपाईँहरूलाई चाहिँ यहाँको सबै दृश्यहरू देखाउनेछु। यहाँको जुन जोड्ने फिनिसिङ टोलीहरू जोड्ने दाजुभाइहरू हुनुहुन्छ उहाँलाई पनि देखाउनेछु। ल अगाडि बढौँ। यसरी चाहिँ यहाँनिर जङ्गलमा चाहिँ यसरी होइन काम गरिरहेको छ र म पनि यहाँनिर गइरहेको छु। यहाँनिर हेर्नुहोस् मासतिर जङ्गल वरिपरि जङ्गल जङ्गल। यसरी चाहिँ म अगाडि जाँदैछु। ल तपाईँहरूलाई म देखाउँदैछु। यहाँनिर जोड्ने काम धमाधम भइरहेको छ। यो हो नि त तरिका, काम गर्ने तरिका बिल्कुलै अलग छ, पृथक छ र तीव्र गतिमा काम भइरहेको छ। हेर्नुहोस्, यो हो। आज चाहिँ म सम्पूर्ण यहाँनिर देशप्रेमीहरू, देशभक्तहरूलाई होइन, मेहनत, इमान्दार र एकदमै कर्ममौरी जस्तो काम गर्ने हाम्रो यो फिनिसिङ टोलीका स्टाफहरूसँग चाहिँ यहाँनिर म काँधमा काँध, हातमा हात मिलाएर चाहिँ यहाँनिर हामी यहाँनिर यसरी काम गरिरहेको छौँ। मैले चाहिँ हेर्ने काम भए पनि कामै हो नि त, त्यही भएर हेर्ने काम मैले गरिरहेको छु भने यहाँनिर अरू अरू चाहिँ पसिना यहाँनिर आइन्जेलसम्म चाहिँ यहाँनिर कस्ने कामहरू, जोड्ने कामहरू गरिरहेको छ।
स्टार्ट।
यहाँनिर हाम्रो सर फेरि स्टार्ट भनेर फेरि हो यहाँनिर अर्डर गरिरहेको दृश्यमा तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस्, रातो टोपी लाएर टक्कै अब जेनेरेटर भर चलेको पनि तपाईँहरू सुन्न सक्नुहुन्छ, ल देख्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ।
ल आमामामा, यो जङ्गलमा त एकदमै चाहिँ रमाइलो रहेछ हौ। हावा पो एकदम मजाले आउँदो रहेछ।
चल्यो हो चल्यो।
जेनेरेटर चल्यो हर यहाँनिर चाहिँ जङ्गलमा हावा एकदम सरर आइरहेको छ। जङ्गल हरियो परियो, ल हेर्नुहोस् हरियाली छ यहाँनिर, चारैतिर हरियाली, वनपाखा, मृगहरूको नयन भने जस्तो मृगहरू चाहिँ छैन रहेछ यतातिर।
हरियाली हरियाली वसन्त ऋतु हो।
चराचुरुङ्गीको एउटा आवाज सुनिँदैन, जङ्गल भन्ने मात्र होइन, किरा फट्याङ्ग्राहरू मात्रै रहेछ यतातिर। यो ठाउँमा अरू केही पनि छैन रहेछ। ल हेर्नुहोस्, मैले तपाईँहरूलाई आज यहाँको सम्पूर्ण दृश्यहरू चाहिँ देखाइरहेको छु। ल गजब छ, यसरी चाहिँ काम धमाधम भइरहेको छ। यहाँनिर हेर्नुहोस्, पाखा छ, यतातिर जङ्गल छ। फेरि हाम्रो यहाँनिर अर्को सुरु भयो जोड्ने काम। ल हेरौँ है,
यो अलिकति तानौँ त
यहाँनिर जोड्ने काम हुँदैछ यसरी।
यता मतिर।
ल अहिले हामी डाँडातिर निस्किँदैछौँ।
बस बस
यो जोडेपछि हामी यता मासतिर डाँडातिर निस्केर हामी यो तेर्छो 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 पाइपलाइनबाट नै जानेछौँ। ल यसरी चाहिँ हामी यो पाइपलाइनबाट जानेछौँ। यसरी चाहिँ टक्कै सर्दु खोला हामी पुग्नेछौँ उतातिर। ल म तपाईँहरूलाई देखाइरहेको छु यहाँको मनोरम दृश्य, यहाँको हरियाली, यहाँको जङ्गल एकदम चैतको बेलामा एकदम सुक्खा छ होइन, पात पतिङ्गरहरू एकदम यहाँनिर
हजुर।
यता सानै सानो
झरिरहेको छ। ल हेरौँ, यसरी चाहिँ हाम्रो काम भइरहेको छ। ल
हाम्रो धरती हाम्रो आकाश
दर्शक महानुभावहरू, अहिले चाहिँ म ठ्याक्कै यो फिनिसिङ टोलीको पनि दुई टोली छ र एक टोली चाहिँ उताबाट ल्याउँदैछ भने र पकुवाबाट, एक टोली चाहिँ सर्दु खोलाबाट ल्याउँदैछ। र यहाँनिर पछाडि चाहिँ हाम्रो बलबहादुर को टिम छ र यहाँ पछाडि आउँदैछ। ल यसरी चाहिँ काम धमाधम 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 दिएको छ। म जङ्गलमा छु अहिले, ठ्याक्कै यो सर्दु खोलाको पारिपट्टिको जङ्गलमा छु र यो जङ्गलको दृश्य असाध्यै राम्रो छ। अहिले गर्मी भएकोले गर्दाखेरि यो जङ्गलमा शीतल शीतल पनि रहेछ। यो रुखहरू पनि मजाले चाहिँ पलाएको छ, यहाँनिर हरियो देख्न सकिन्छ, फुल पनि जताततै फुलिरहेको छन्। ल यसरी चाहिँ हामीले देख्न सक्छौँ। ल खतरा तरिकाले चाहिँ यहाँनिर काम भइरहेको छ। अब लगभग लगभग तपाईँको आधा घन्टा पछि चाहिँ यहाँ जोड्ने काम सकिनेछ। ल यसरी चाहिँ यहाँको आजको माहौल, यहाँको कामहरू मैले तपाईँहरूलाई देखाइरहेको छु। धरान यहाँ तल चाहिँ धरान छ, एकदम राम्रो सुन्दर धरान छ यहाँनिर हेर्नुहोस्, असाध्यै राम्रो छ। यसरी चाहिँ एकदम रमाइलो भइरहेको छ यहाँनिर, शीतल छ, काम यसरी भइरहेको छ गजब तरिकाले। हेर्नुहोस्, म तपाईँहरूलाई चाहिँ देखाइरहेको छु, शीतल शीतल छ यहाँनिर। हेलो साथीहरू, अहिले चाहिँ हामी यहाँनिर सर्दु खोलाको पारीको जङ्गलमा चाहिँ हामी स्याउ टिपिरहेका छौँ।
हाई।
स्याउको बोट चाहिँ यहाँनिर म तपाईँहरूलाई देखाउँदैछु, ठ्याक्कै सुकिगएको रहेछ।
अहिले ठ्याक्कै जलवायु परिवर्तन भएको कारणले गर्मीयाममा पनि स्याउ फल्दो रहेछ भन्ने दृष्टान्त हामीले यहाँ दिन खोजिरहेका छौँ।
अरे एकछिन दिनुपर्ने
ल यसरी हे हामी काम गर्दैछौँ। ल हेर्नुहोस्, हल्का रमाइलो हल्का जोकिङ गर्दै हामी चाहिँ यहाँनिर काम गरिरहेका छौँ। ल हेर्नुहोस्, यसरी पाइप जोड्ने काम भइरहेको छ, फटाफट फटाफट भइरहेको छ।
अक्षर लाउनु मैले प्रोसेसिङ गरिसकेको छु।
ल हेर्नुहोस् दर्शक महानुभावहरू, आज चाहिँ हामी यसरी चाहिँ काम गरिरहेका छौँ। ल हेर्नुहोस्, हाम्रो टोलीहरू फटाफट फटाफट काम गरिरहेका छन्।
सबै निकालेर अब लाउनु,
ल यसरी चाहिँ आजको हाम्रो दैनिकी यसरी बितिरहेको छ।
अनि सबै भएको निकाल्ने।
ल हेर्नुहोस्, गजब छ गजब। ल हेलो नमस्ते दर्शक महानुभावहरू, म चाहिँ अहिले सर्दु खोलाको ठ्याक्कै पारिपट्टि चाहिँ यहाँनिर फिनिसिङ टोलीले चाहिँ पाइप जोडिरहेको ठाउँमा म आइसकेको छु र यहाँनिर चाहिँ के काम भइरहेको छ, कति काम भयो भन्ने कुरो चाहिँ म तपाईँहरूलाई देखाउन लागिरहेको छु। हेर्नुहोस्, यहाँनिर यसरी काम धमाधम भइरहेको छ।
पर आरी छ होइन? हेलो,
यहाँनिर हेर्नुहोस्,
आरी पर लानुपर्ने छ
हामी ठ्याक्कै यो पकुवाको ट्याङ्कीतिर
हाम्रो खतरा हाम्रो टिमहरू छ यहाँनिर, टिमहरू
कहाँ काट्ने त?
पल्लोपट्टि।
खतरनाक हिसाबले चाहिँ यहाँ काम गरिरहेका छन्।
कहाँनिर आउने, अब कृषि ट्याङ्कीमा आउने हामी यहाँदेखि ठ्याक्कै
ल बा यहाँनिर जिम, यहाँ हेरौँ, जिम गरे जस्तै खतरा छ त हौ ज्यान त, आमा पुरा
कृषि ट्याङ्की यता चौरी छैन, अघि आउनु भयो नि त्यहीँ।
गरेको हो नि, मलेसियामा गरेको हो क्या।
खतरा छ त। ल ल हामी यसरी हाम्रो काम भइरहेको छ। ल बबाल छ त हौ। फेरि यता हाम्रो फेरि बलबहादुर फेरि हेर्नुहोस् सुपर स्टार ठ्याक्कै।
मेरो दाहिने गेडा दुख्यो।
ल हेरौँ, खतरा हो। ल यहाँनिर यसरी हामी काम गर्दैछौँ।
गर्भमै सिक्यौ खुकुरी चलाउन, पर्दैन वनको काँडा तिखार्न। अब तिम्रो हातले लेख्नु छ युगले भुलेका हाम्रो कहानी, वीरताको चिनो वीरका सन्तान, शहीदको रगत लाहुरेको निशानी हो। लिक अधुरो रेल बिना, जित अधुरो खेल बिना, रुख अधुरो जिमी बिना, म त अधुरो तिमी बिना। तिमी छौ र पो बाँचेको छु म, तिमी छौ र पो हाँसेको छु म। तिमी बिना सास रुक्छ, तिमी बिना मुटु दुख्छ, चाहिँदैन अरू केही, मलाई माया भए पुग्छ, मलाई माया भए पुग्छ।
तिमी छोरा पो हाँसेको छु म, तिमी छोरा पो हाँसेको छु म। हाँसेको छु म। ल त दर्शक महानुभावहरू, मैले तपाईँलाई ल त दर्शक महानुभावहरू, तपाईँहरूलाई मैले आजको सम्पूर्ण कामको गतिविधिहरू, कामको सम्पूर्ण नालीबेलीहरू पस्के तपाईँहरूलाई देखाएँ।
अनि मोहन ढिकालले अस्ति इन्टरभ्यू लिँदा भन्दै थियो, मैले यता प्रश्न सोधेको सकेकै थिएन शङ्कर केटाले ठ्याक्कै भन्नुहोस् त, ठ्याक्कै भन्नु बुढो सकेकै थिएन उसको त्यो बेली विस्तार क्या।
र अब करिब करिब यहाँको काम सबै सकिसकेको कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ आफ्नो निवासतिर प्रस्थान गर्न लागिरहेको छौँ। बाँकी फेरि पनि भोलि तपाईँहरूलाई अर्को नयाँ भिडियो पस्कनेछु। अहिले चाहिँ म तपाईँहरू समक्ष बिदा हुन चाहन्छु।
मोहन पिठा पनि खतरै छ।
तपाईँहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला। Toka online media, thank you so much for watching.
यो त भाइरलै भयो मुना।
अहिले चाहिँ म ठ्याक्कै तपाईँको साबुन फ्याक्ट्रीमा आइसकेको छु र साबुन फ्याक्ट्रीमा चाहिँ तपाईँको यहाँनिर खाना जुन हाम्रो प्लम्बर स्टाफहरूको लागि चाहिँ यहाँनिर खाना बनाइरहेको दृश्यमा तपाईँलाई देखाइरहेको छु। आजको चाहिँ एकदमै सेफ चाहिँ एकदमै यङस्टार देख्न सकिन्छ। कपाल चाहिँ के आमामा, कपाल चाहिँ बवाल छ के हो, सेफको कपाल चाहिँ एकदम खतरा छ। यहाँनिर म तपाईँहरूलाई देखाइरहेको छु। ओहो, यो त कमाल पो आयो त काँक्रो।
स्पेसली आजको
आज स्पेसल तरकारीको राजा रहेछ। देशमा राजा नभएको बेला यहाँ तरकारीको राजा चाहिँ रहेछ। ल
त्यही हो, सबैसँग मिल्ने।
ल आज यहाँनिर हेरौँ न, आजको खतरा तरिकाले बनाइरहेको छ भान्जोले। ल गजब छ, गजब तरिकाले
यहाँ भरे टेस्ट गरेर भन्नुहुन्छ कस्तो छ भनेर चाहिँ।
कस्तो छ भनेर होइन।
यहाँ भान्जाले बनाएको तरकारी।
ल भरे अब हेर्नुपर्छ। ल अहिले हामी फेरि अगाडि बढ्यौँ, कामतिरै लाग्यौँ। अहिले चाहिँ म ठ्याक्कै खाना आधी आधी खाइसकेँ। एकदमै मिठो, टेस्टी, डेलिसियस छ। हाम्रो भान्जा बाबुले चाहिँ अघि कस्तो बनाउँदो रहेछ भन्ने मलाई एक किसिमको चाहिँ उत्सुकता थियो, कौतूहलता थियो। तर जस मेरो गेस हल्का चाहिँ गेस गरेको थिएँ, तर अहिले चाहिँ त्यो गेस पनि पो फेल गराइसकेको छ त। मजाले मिठो डेलिसियस पो बनाएको रहेछ। ल जति खायो त्यति खाउँ खाउँ लाग्ने। सलाद फेरि रहेछ हेर्नुहोस् त, आम्मामा एक आरी छ त्यहाँनिर, एकदम मिठो बनेको छ। अरू चाहिँ त्यस्तै हो, बुहारीलाई चाहिँ खुसी पार्ने भयो पछि बिहे गरेपछि। ल यस्तो मिठो चाहिँ बनाएको छ अनि अब हामीले खाँदाखेरि त अब झन् मिठो होइन, बुहारी हुँदा त झन् अलि मेहनत गरेर मजाले अलिअलि रेसिपीहरू पनि थप गरेर पनि खुवाउँदा त बुहारी त मखै। ल ल अनुहार फेरि देखाउँछु, अघि पनि देखाएको अनुहार।